दर्शकवृन्द, नेपालका चर्चित फुटबल प्रतियोगिताहरूको उपाधि डाल्फिन्स क्लबले उचालेको त यहाँहरूले समाचार देखिरहनु भएको छ, पढिरहनु भएको छ। कुरो यतिमा मात्र सीमित छैन। नेपाली फुटबलका गाउँ गाउँमा हुने प्रतियोगिताहरूमा यतिखेर विदेशी खेलाडीहरूले खेलिरहेका छन्। यतिसम्म कि 20,000 रुपैयाँ प्रथम पुरस्कार भएको एउटा ग्रामीण क्षेत्रमा हुने फुटबल प्रतियोगितामा पनि अफ्रिकन मूलका खेलाडीहरूको उल्लेख्य सहभागिता देखियो। अब तपाईलाई लाग्न सक्छ उनीहरूले खेले त के भो भन्ने, अलिकति फरक किसिमले सोचेर मैले आजको यो भिडियो बनाएको छु। यसरी हरेक ठाउँमा विदेशी मूलका खेलाडीहरूले खेलिरहँदा नेपाली खेलाडीहरूको स्तर कहिले उक्सिएला अनि नेपाली फुटबलको भविष्य कस्तो होला, एकपल्ट सोच्नुहोस् त। फुटबलको विकास गर्छौँ भनेर खोलिएका संस्थाहरूले खेलाडी उत्पादनमा ध्यान नदिँदाखेरि यो अवस्था आएको हो कि होइन? अखिल नेपाल फुटबल सङ्घ र क्लबहरूले खेलाडी उत्पादनमा ध्यान दिन सकेदेखि विदेशी खेलाडीहरूलाई ल्याएर हाम्रा मैदानहरूमा कुदाइरहनु पर्ने केही जरुरी थियो होला र? जुन जुन क्लबले विदेशी खेलाडीहरू खेलाइरहेका छन् उनीहरू चाहिँ नेपालमा प्रशस्त खेलाडी उत्पादन नभएका कारण अथवा भनौँ राज्यले खेलाडी उत्पादनमा ध्यान दिन नसकेका कारण आफूहरूले विदेशी खेलाडीलाई खेलाउनु परेको जिकिर गर्छन्। खेलाडी उत्पादनमा सरकारले पर्याप्त लगानी गरेको छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फा र सम्बन्धित क्लबहरूले पनि प्राथमिकता दिएका छैनन्। उनीहरूलाई त्यहाँनिर राजनीति गर्दै फुर्सद छैन। अनि एन्फाले प्रत्येक टिममा 4 जनासम्म विदेशी खेलाडी अनुबन्धित गर्न पाउने निर्णय गरेको छ। क्लबहरूमा पनि विदेशी खेलाडी बिना उपाधि जितिँदैन भन्ने मानसिकताको विकास भएको छ। 3-4 जना नेपालीलाई त एक्लै विदेशीले गलाइहाल्छ नि भन्ने मानसिकता हामीहरूले राखेका छौँ। अनि दर्शकहरू पनि आज चाहिँ अफ्रिकन अथवा कालो खेलाडी मैदानमा छ अरे भनेपछि हुरुरु टिकट काटेर जाने, आयोजकलाई पनि फाइदा हुने अवस्था छ। यसकारण यतिखेर मोफसलमा हुने सबै प्रतियोगिताहरू सँगै गाउँमा हुने अझ भनौँ भाले गेम, जो फर्स्ट हुन्छ उसले कुखुराको भाले जित्छ भन्ने जस्ता प्रतियोगितामा पनि विदेशी खेलाडीहरूको उपस्थिति भए पछाडि अब नेपाली फुटबलको स्थिति कहाँ पुग्ला? यही रफ्तार हो भने नेपालमा नयाँ र प्रतिभावान खेलाडी जन्मने छैनन्। तपाईँ विचार गर्नुहोस्, नेपालका 14वटा ए डिभिजन मध्ये 3वटा विभागीय सशस्त्र, नेपाल प्रहरी र नेपाल आर्मी बाहेक बाँकी रहेका 11वटै टिममा विदेशी खेलाडी छन्। एक खेलाडीले प्रति खेल 10,000 रुपैयाँसम्म भुक्तानी लिन्छन्। यो त न्यूनतम शुल्क हो। अब यिनीहरूको मासिक तलब 400 डलरबाट सुरु भएर 1000 डलरसम्म छ। सम्झनुहोस् त, एकजना नेपालीले 3 चोटिमा कन्ज्युम्सन गर्ने क्यालोरी अथवा 3 चोटिमा खाने कुरा यिनीहरूले एक छाकमा खान्छन् अरे, यानि कि खानाको खर्च पनि बढी छ। अर्को कुरा, तपाईँहरूले यिनीहरूको प्रतियोगिता हेर्नु भएको छ भने खेल खेल्दाखेरि यिनीहरूले दिने पास पनि यिनीहरूकै मूलका नागरिकलाई हुन्छ, अथवा भनौँ अफ्रिकन खेलाडी मैदानमा छ भने उसको प्राय पास पनि अफ्रिकन खेलाडीलाई नै हुन्छ। यसको मतलब उसले नेपालीहरूप्रति विश्वासै गर्दैन ताकि यसले गोल गर्ने सामर्थ्य राख्छ भन्ने कुरासम्म उसलाई विश्वास लाग्दैन। हामी यिनीहरूलाई नै प्रोत्साहन गरिरहेका छौँ। अर्को बडो गजबको कुरा के रहेछ भने यिनीहरू कुनै एउटा क्लबसँग अनुबन्धित हुन्छन्। मानिलिउँ हिमालयन शेर्पा क्लबसँग कुनै एउटा विदेशी मूलको खेलाडी अनुबन्धित भए, अब उनले गाउँमा हुने कुनै गेम खेल्नको लागि अर्को क्लबबाट प्रतिनिधित्व गर्नु पर्यो भने त त्यो हिमालयन शेर्पा क्लबसँग अनुमति त लिनुपर्छ नि। तर त्यहाँभन्दा बढी पैसा आयो भने आफ्नै तालमा यिनीहरू हिँड्छन् अरे भन्ने गरेको गुनासो पनि क्लबहरूले गरेका थिए। मैले यो रिपोर्टिङ गर्ने क्रममा गेम जित्नकै लागि मात्रै उनीहरूलाई खेलाइएको हो भन्ने आशयका थुप्रै अभिव्यक्तिहरू क्लबका जिम्मेवार पदाधिकारीहरूले दिएका थिए। अब यसले हाम्रो नेपाली फुटबललाई कता लाँदैछ त? एउटा ग्रामीण क्षेत्रमा हुने कुखुराको भाले जित्ने प्रतियोगितामा पनि आफ्नो टिमले जितोस् भनेर विदेशी मूलका खेलाडीलाई ल्याएर उफारिरहँदाखेरि नेपाली फुटबलमा नयाँ र प्रतिभावान खेलाडीहरू जन्मिने अवसर कहिले पाउने? एकपटक सोचौँ त। भलै उनीहरूको उपस्थितिले नेपाली फुटबलमा केही रोमाञ्चकता थपेको छ, गेमलाई स्तरीय बनाएको छ, त्यो फरक पाटो भयो। त्यो कुरालाई सम्मान गर्दै नेपाली फुटबलको विकासका लागि एकचोटि सम्बन्धित निकायहरूले यी कुराहरूलाई गहन तरिकाले मनन गर्ने हो कि? अर्को एउटा यस्तै फरक रोचक अनि नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नयाँ कुरोको आजको यो भिडियोबाट म खबिन लुइटेल बिदा माग्छु। नमस्कार।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।